सारा बाहुनहरू जम्मा भएर के गर्नु त भन्दा अघिल्लो दिन पूर्वाङ्ग गर्नु, भोलिपल्ट जुरुक्क ब्रह्ममुहूर्तमा उठेर सके गङ्गा स्नान गर्नु, नसके पनि घरमै स्नान गरेर गेरु वस्त्र धारण गरेर अनि भगवानको आफ्ना पितृदेवता इष्ट देवता मानेका पूजेका सबै देवताहरूलाई आह्वान गर्नु, ठुलो यज्ञ गर्नु। सारा बाहुनहरूले अग्निकुण्डमा होम गर्न थाल्छन्। होम गर्दै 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 जाँदा त्यो अग्निकुण्डदेखि पायस नाउँ गरेको अमृत निस्किन्छ। त्यो पायस नाउँ गरेको अमृत तिनटै रानीहरूलाई बाँडेर खानिदिनु। नारायण हे महाराज छोरै जन्मिन्छ, हेर छोरै हरे राम छोरै। अहिलेकै सालमा बुढेस कालमा छोरै जन्मिन्छ। नारायण हे राम हे राम हे राम हे राम भनेर राजा दशरथले ठुलो यज्ञ गरे। सारा बाहुनहरू जम्मा भएर नारायण हे दैव लागे होमनालाई, हेर लागे होमना। घिउ र चरु बाहुनहरू लागे होमनालाई। नारायण हे राम हे राम हे राम हे राम। होम्दै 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 जाँदा ओ त्यो अग्निकुण्डदेखि त्यस्तै भने जस्तै पायसको डल्लो उत्पत्ति भयो। अनि राजा दशरथले थपक्क त्यो पायसलाई सुनको थालीमा राखेर ए मैया भनेर जेठी रानी मैया कौशल्यालाई भन्नुभयो, तिमी अत्यन्तै शील स्वभाव पनि भएकी मेरो घरको जेठी रानी, तिमीले मेरो घरको सबै कुरा धर्म बुझेकी छेउ, दुई बहिनीहरूलाई पनि भाग लाएर दिनु भनेर यस्तो हुकुम भयो। अनि राजा दशरथ महाराजले अब यो हुकुम मान्दा कान्छी रानी घरमा नभएको दुईटा रानीले दुई भाग लाएछन्। अनि जेठी रानी मैया कौशल्या भन्छन्, ए बहिनी जे भए पनि यो कान्छी बहिनीलाई पनि हामीले सौताने व्यवहार गर्न हुँदैन, यिनलाई पनि हामीले भाग दिनपर्छ भनेर दुवै रानीहरूले पहिला त दुई भाग लाथे, एक एक भागबाट आफ्नो भाग झिकेर उनको पनि भाग लगाइदिए। तिन रानी कान्छी रानी सुमित्राले पनि आएर खाइन्, तिनटै रानीको गर्भ रह्यो। भगवान नर नारायण सातौँ अवतार भगवान राम राजा दशरथको जेठी रानी मैया कौशल्याको गर्भमा गएर गर्भवास रहनुभयो। एक महिना भयो, दुई महिना भयो, 10 महिना पुरा भयो र शुक्ल पक्षको नवमीको दिन थियो। मध्य दिउँसो 12 बजे झलमल्ल घाम लागेको बेलामा राजा दशरथको रानी मैया कौशल्यालाई नारायण हे राम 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 सुतगेरी बेथाले, हेर हेर सुतगेरी
बेथाले,
हा यता पनि ऐया उता पनि ऐया सुतगेरी बेथाले,
यता पनि आइया उता पनि आइया सुतगेरी
थाले। नारायण सुतगेरीको बेथा नपाउनेलाई के थाहा। नारायण हे दैव खपी नसक्नु,
हेरा हेरा खपी नसक्नु, खपी नसक्नु,
हरे राम खपी हा सुतगेरीको बेथा नपाउनेलाई के थाहा, खपे नसक्नु,
सुत्केरीको बेथा नपाउनेलाई के थाहा, खपे
सक्नु। नारायण कठाइबाट केलाई छ र। हेर्दा हेर्दै देख्दा देख्दै भगवान नर नारायण सातौं अवतार भगवान रामको नारायण हे राम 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 रामको अवतार भो।
हरे हेरा हेरा रामको अवतार भो, रामको अवतार भो, हरे राम रामको अवतार भो।
हा निलो निलो वर्ण भूवर हरण रामको अवतार भो। हा
निलो निलो वर्ण भोवर हरण रामको अवतार।
तर भो नारायण हे राम हे राम हे राम हे राम। भगवान रामको अवतार भयो अनि माइली रानी केकैको गर्भदेखि भरतको जन्म भयो। दुईटा रानीको दुई भाग पायसबाट एक एक भागबाट जन्मेको हुनाले जेठी रानीको भागबाट लक्ष्मणको जन्म भयो। माइली रानी केकैले दिएको भागबाट शत्रुघ्नको जन्म भयो। आज महाराज राजा दशरथको दरबारमा नारायण हे राम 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 चार भाइ छोरा भो।
हरे हेरा हेरा छोरा भो, चार भाइ छोरा, हरे राम चार भाइ छोरा भो।
चार भाइ अयोध्याको दरबारमा चार भाइ छोरा भो।
अयोध्याको दरबारमा चार भाइ छोरा।
हो नारायण। भगवान रामको लीला, भगवान रामको जन्म अयोध्यामा भयो। भगवान रामको जन्म भइसकेपछि एउटा कुरा अनौठो के भयो भनेदेखि 6 महिना भइसक्यो अँध्यारो हुँदै हुँदैन, झलमल्लको झलमल्ल। अब घाम मात्रै लागिरहेपछि कसलाई पिर पर्यो त भन्दा चन्द्रमालाई पिर पर्यो, जुनलाई होइन। प्रभु यो के भयो? 6 महिना भयो अँध्यारै हुँदैन, यो के भयो त भन्दा अब भगवान रामको जन्म भयो, तिनै लोक उज्यालो भयो। हेर चन्द्रमा, मैले द्वापर युगमा भगवान कृष्णको रूप धारण गरेर मथुराको कारागार झेलखानमा म यहाँ देवकीको गर्भदेखि मैले अवतार धारण गर्नेछु। मेरो कृष्ण अवतार लिने बेलामा 6 महिनासम्म फेरि उज्यालै हुँदैन, अँध्यारोको अँध्यारो हुन्छ। त्यसकारणले यो कुरामा पनि सम्झाइ बुझाइ गरेर भगवान रामको आज अयोध्याको दरबारमा जन्म भएको कुरा मैले थोरै थोरै व्याख्या गरेँ। कुरा त धेरै छ, भजन कीर्तन यहाँ कार्यक्रमको मामला के छ कसो छ। भजन त आइरहन्थ्यो मलाई त, एक दिन होइन दुई दिन होइन 7 दिन 7 रात भजन भने पनि भजन आइरहन्थ्यो। नारायण हेराइ तर के गर्नु,
हरे हेरा हेरा तर के गर्नु, तर के गर्नु, हरे राम तर के गर्नु।
दिन पनि गयो रात पर्दै आयो तर के गर्नु, हा
दिनी पनि गयो रात पनि आयो तर के।
गर्नु। नारायण।
हरे
हजुरहरू भक्तजनहरूलाई मलाई असाध्यै रमाइलो लाग्यो। 1 गतेदेखिको दैनिक रूपमा हाम्रो पनि भजन यहाँ प्रदर्शन भइरहेछ। मैले भन्न खोजेको अरू कुरा होइन, यो कार्यक्रम के को लागि आयोजना भयो त भन्दा हामीले धर्म गर्ने न्युले धर्म कर्म गर्न पर्छ, तीर्थ गर्ने न्युले आजसम्म धेरै धनराशिहरू खर्च गरेर भारतसम्म चीनसम्म पुग्छौँ, त्यो कुरो भइराखेको छ। तर आज हाम्रै नेपालमा दिव्य कैलाशको धाम बनाउन पर्छ भनेर हाम्रा राष्ट्रिय पोसाक धरोहर संस्थाका संयोजक गुरु उहाँको र मेरो पनि बेग्लै किसिमको सम्बन्ध छ। धेरै सामाजिक काममा सँगै सहकार्य गर्दै गर्दै यसपालिको टोपी दिवसमा पनि हामीले बसन्तपुरमा होइन त त्यहाँ बसेर भजन कीर्तन गाउँदै आएर फेरि त्यो त्यति बेर सञ्चार मन्त्री भएको जगदीश खरेललाई ल्याएर त्यहाँ पनि उहाँले कार्यक्रम गर्नुभयो। यस्तो कार्यक्रम गर्दै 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 हाम्रो माण्डव्यज्यूले सामाजिक नेपालको राष्ट्रिय झन्डा जोगिन पर्छ, नेपालको शिर कहिल्यै झुक्न हुँदैन, नेपाल रह्यो भने नेपाली रहन्छ भनेर यस्ता यस्ता अभियान बोकेर हाम्रो नेपालमा नेपालीहरूले टोपी लाउन पर्छ। किन भन्दा यो टोपीको महत्त्व जो पायो उसले बुझ्दैन। हामी नेपालीहरूले किन ढाका टोपी लगाउँछौँ त भनेदेखि नेपाली भएपछि ढाका टोपी लाउनै पर्छ। किनभने विश्वभरमा नभएको अल्को शिखर भएको सगरमाथा भएको देश हुनाले हामी सबै नेपालीहरूले नारायण हे राम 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 टोपी लगाउँछौँ,
हेरा हेरा टोपी लगाउँछ, टोपी लगाउँछ, हरे राम टोपी लगाउँछ,
भजन गाउँछौँ, कीर्तन गाउँछौँ, टोपी लगाउँछौँ,
भजन गाउँछौँ, कीर्तन गाउँछौँ, टोपी
गाउँछौँ। नारायण। मैले भन्न खोजे हाम्रो देशको धर्म संस्कृति बच्यो भनेदेखि हाम्रो नेपाल रहन्छ, होइन भनेदेखि हिजो पनि हामी हिन्दू धर्मावलम्बी वैदिक सनातन मान्नेलाई भारतबाट 74 गाडा जनै काटेर भारतबाट भागेर आएका हाम्रा बाजेहरूको हामी सन्तति हो, हामी नै हौँ। भोलि हाम्रो पनि यस्तै यस्तै धर्म यहाँबाट परिवर्तन हुँदै जाने र हामीले यस्तो धार्मिक कार्यक्रमहरू गर्न छोड्यौँ भनेदेखि यहाँ विश्वमा धेरै राष्ट्रले नेपाललाई नजर गाडिराखेका छ। यहाँ त हाम्रा देशका नेताहरूको आजसम्म बुद्धि भएन, यहाँका चिजको प्रयोगमा आएन। तर हाम्रो नेपाल जस्तो हिमाल पनि भएको, तराई पनि भएको, पहाड पनि भएको हाम्रो नेपाल विश्वमा हेर्दा नारायण हे राम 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 कहीँ पनि नभएको,
हेरा हेरा
कहीँ पनि नभएको,
कहीँ पनि
हरे राम कहीँ पनि नभएको, मेरो हरि विश्वभरि कहीँ पनि नभएको,
मेरो हरि विश्वभरि कहीँ पनि
नभएको नारायण। त्यो मात्रै हो र हाम्रो नेपाल हामी सबै हिन्दू धर्म मान्नेहरूले मठ मन्दिर बनाउँछौँ, पूजाआजा गर्छौँ, शङ्ख घण्ट बजाउँछौँ, मेला महोत्सव धार्मिक कार्यक्रम गर्छौँ। यो हामीले किन गर्छौँ त हाम्रो नेपालमा भन्दा हाम्रो नेपाल यस्तो पुण्यभूमि छ कि 88,000 ऋषिहरूको अट्ठा चाहिँ जब ऋषिमध्ये पराशर ऋषिको रगतदेखि मैया सत्यवर्ती थिए, मत्स्यगन्धा थिइन्। पराशर ऋषिको तेजले सत्यवर्ती भएर उनै पराशर ऋषिको रगतदेखि सत्यवर्तीको गर्भबाट पैदा भएका यस्ता महापुरुष, 4 वेद 18 पुराणको रचना गर्ने यस्ता महापुरुष नारायण हे राम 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 वेदव्यास जन्मेको,
हेरा हेरा वेदव्यास जन्मेको, वेदव्यास जन्मेको,
हरे राम वेदव्यास जन्मेको, हाम्रै नेपाल दमौलीमा
हाम्रै नेपाल दमौलीमा वेदव्यास जन्मेको
नारायण। त्यो मात्रै होइन, हाम्रै धादिङको सल्यानटारमा बुढी र आँखु खोलाको दोभान पर्या छ। त्यसै ठाउँमा भगवान नर नारायण नारायण हे राम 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 नरसिंह अवतार, नरसिंह अवतार हाम्रै धादिङ सल्यानटारमा सारो सारो नारायण। त्यो मात्रै हो र हाम्रो नेपाल यस्तो शक्तिशाली पुण्यभूमि छ कि 88,000 ऋषिहरूको 88,000 थोपा रगतबाट पैदा भएकी भगवान नर नारायण सातौं अवतार भगवान रामको रानी यो जगतकी जननी नारायण।
हरे
हे राम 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 सीता जन्मेको
हेर हेर सीता जन्मेको, सीता जन्मेको, हरे राम सीता जन्मेको,
हाम्रै नेपाल जनकपुरमा
सीता जन्मेको, हाम्रै नेपाल जनकपुरमा सीता जन्मेको।
को नारायण। त्यो मात्रै हो र हाम्रै नेपालको कपिलवस्तु लुम्बिनीमा राजा शुद्धोधन राजाको रानी मैया माया देवीको गर्भदेखि भगवान बुद्धले पनि अवतार लिएको हाम्रै नेपाल थियो। तर मैले भन्न खोजेको विडम्बनाको कुरा के हो त भन्दा हाम्रो नेपाल के हुन पर्थ्यो त भनेदेखि विश्वभरमा हिन्दू सम्राट भनेको नेपाल हो भनेर विश्वमा फैलिन पर्ने थियो। तर यहाँका आजसम्म जाली नेताहरूले जनताहरूलाई हरेक किसिमका आश्वासन दिँदै दिँदै देशको हरेक धर्म संस्कृति यस्ता कुराहरूलाई चाहिँ मूल्याङ्कन नगर्दै नगर्दै आज हाम्रो नेपाल धेरै पछाडि परेको छ। राजा पृथ्वीनारायण शाहले 2224 राज्य एकीकरण गरेर विश्वमा फुलबारी बगैँचा बहादुर भनेका को हुन्, वीर गोर्खाली भनेका बहादुर गोर्खाली नेपाली हुन् भनेर नारायण हे राम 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 विश्वलाई चिनाएको
हेर हेर विश्वलाई चिनाको, विश्वलाई चिनाको, हरे राम विश्वलाई चिनाको,
महाराजा पृथ्वीले
विश्वलाई चिनाको,
हो
महाराजा पृथ्वीले विश्वलाई चिनाको।
हो नारायण। यति भन्दै भगवान पशुपतिनाथलाई प्रार्थना गर्दै हजुरहरू सम्पूर्णको भक्तजनहरूको घरमा भगवानले सुख शान्ति समृद्धि प्रदान गरून्, सुखमय जीवन बितोस्। दानीलाई हानि र दुष्टलाई पुष्ट कहिले हुँदैन भनिएको छ। न हिजो हामीले जन्मिँदा केही ल्यायौँ, न भोलि मर्दाखेरिमा न केही लानु छ। जे भयो यहीँको लागि आएर यहीँ भएको कुराहरू हो। हिजो नाङ्गै आयौँ, भोलि नाङ्गै जानु छ। यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार, श्रीमानको श्रीमती श्रीमतीको श्रीमान, यो झुट्टो माया हो। साँचो माया भगवानको जस्तो साँचो माया अरू हुँदैन। मैले भन्न खोजेको जस्तै मै हुँ भन्यो, जस्तै मै हुँ बिल भन्यो, बलवान भन्यो, शक्तिशाली भन्यो, तर एक दिन यो शरीर गर्ल्याम्म वृक्ष ढले जस्तो यो शरीर एक दिन ढल्छ। घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँसका डेरा ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पितामर ओढाएर नारायण हे राम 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 शङ्ख बजाउँदै हेर शङ्ख बजाउँदै हरे राम शङ्ख मान्छे बोल्ने मसान घाटमा जाउँदै नारायण।
हेर
यति राम्रो शरीर एक दिन दाउरैको ओढ्नी, दाउरैको ओछ्याउनी, दाउरैको सिरानी बनाएर भएका लत्ता कपडा गरगना पनि खोलेर कसैले दियो भनेदेखि एक मुठी मानो चामल छातीमा त्यो पनि अर्काले राखिदियो भने त्योभन्दा केही छैन। यो घमण्ड अहङ्कार बेकार हो भन्ने कुरा बिन्ती गर्दै भगवान श्रीकृष्णले भन्नुभएको छ, कलियुगमा केही गर्न पर्दैन। अहिले पनि यहाँ कलिले आएर के भन्यो भनेदेखि सत्ययुगमा ठुला ठुला तपस्या गरेर नपाएको फल त्रेतायुगमा ठुला यज्ञ गरेर, द्वापर युगमा दान गरेर, त्यत्रा त्यत्रा यज्ञ दान गरेर नपाएको फल मेरो जुगमा जसले कालो कालो वर्ण भएको हातमा मुरली लिने भगवानको भजन कीर्तन गाउँछ, कलो केशव कीर्तनम भनिया छ। कलियुगमा मुक्ति पाउनलाई अरूभन्दा पनि ठुलो नारायण। हे राम राम हरि कीर्तन, हरे राम हरि। हा बाँचे पनि राम राम, मरे पनि राम राम, हरे कीर्तन। हा
मरे पनि राम राम, मरे पनि राम राम, हरे
तन नारायण। यति भन्दै सम्पूर्ण भक्तजनहरूसित पनि बिदा मागेर आज हाम्रो माता योगमाया सखीज्यूको विदाईको कार्यक्रम हुँदैछ। भक्तजनहरू बस्नुहोला। अलिबारमा उहाँलाई बाजागाजा गर्दै उहाँलाई विदाई गर्ने कार्यक्रम छ। उहाँलाई बेलायतको उहाँको भ्रमणको विदेशिक वैदेशिक यात्राको पनि शुभ यात्राको शुभकामना मैले पनि यहीँबाट प्रदान गर्दै अनि मैले भजन भन्दै जाँदा केही कुरामा गल्ती भुलचुक भए पनि क्षमा मागेर यो बालक कहाँको होला भन्दा म धादिङ मलेखुको हो। म धेरै उमेरले पनि भएको छैन, पढे पनि केही छैन, कहाँबाट आयो कहाँबाट आयो होइन, पढे पनि केही होइन, कहाँबाट आयो कहाँबाट आयो। यो सबै भगवानको शक्ति हो। हामीले भगवानमा लीन भएर भक्ति गऱ्यौँ भने भगवान पनि हाम्रो दास हुन्छन्, हामी पनि भगवानको दास हो। त्यसकारणले यहाँ भक्त हुनलाई कठिन छ, भक्त भएपछि भगवान पनि भक्तको दास हुन्छन्। त्यसकारणले सच्चा भक्ति भजन भन्ने कुरा ठुलो केही छैन। अब जसरी पनि कैलाश धाम बनाउनु पर्ने छ, यो कुरा हजुरहरूले बुझ्नु भएको छ। जति भने पनि कुरो एउटै हो। हाम्रो देशमा अब यो कैलाशको धाम बन्यो भने त्यही धाममा पनि फेरि बसेर यसै गरी एक महिनासम्म भागवत सुन्न पायौँ भने, भजन कीर्तन गर्न पायौँ भने त्योभन्दा अवभाग्य केही हुँदैन। त्यसकारणले जति लोभ लाभ गरे पनि हुनु केही छैन, मरेर लाने केही छैन। त्यसकारणले धेरै थोरै कति के सकिन्छ आफ्नो क्षमताले अनुसारले सबैले दानपान गर्नुहोला भन्दै म पनि आज मेरो भजनलाई यहीँ बिट मार्न चाहन्छु। एकपल्ट हजुरहरूलाई भजन मन पर्यो भए बजाइदिनुहोस् ताली, दुई हात माथि उचाली। जय होस्। ल।
बोलो पशुपतिनाथ भगवानको जय भन्ने भक्तहरूको, आनन्दसँग बस्ने भक्तहरूको, शिवलिङ्ग परिक्रमा गर्ने भक्तहरूको, चुड्का भजन सुनिरहने भक्तहरूको, पछाडिपट्टि उभिने भक्तहरूको सबैको जय होस्। पवित्र पावन पुण्यभूमि भगवान भोलेनाथको सानिध्यमा रहेर विधिगत ढङ्गबाट सञ्चालन भएको श्री पशुपतिनाथ धार्मिक महामहोत्सवको आज हामी पञ्चम दिवसमा छौँ भने सत्सङ्गको आज हामी चौथो दिवसमा छौँ। तमाम भक्तहरूको आगमन भइरहेको छ। कैलाश धाम निर्माण गर्नका लागि म पनि छु, थोरै धेरै जति सक्छु सेवा भावबाट म पनि जोडिन्छु भन्ने तमाम भक्तहरूको सचिवालयमा विशेष विशेष नामहरू टिपिरहनु भएको छ, यहाँसम्म ल्याइरहनु भएको छ। टेलिभिजनको माध्यमबाट हाम्रा हरेक गतिविधिहरूलाई घर घरमै बसेर निहालिरहनु भएको छ। यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालद्वारा सञ्चालन भएको यो कार्यक्रम यो श्रावण महिनाभरि नै यहाँ निरन्तर रूपमा चलिरहन्छ। यहाँलाई यो जानकारी हामीले गराइरहेका छौँ र यस अनुष्ठानलाई यस्तो दिव्य ढङ्गबाट, सुन्दर ढङ्गबाट यहाँ तमाम भक्तहरू आउनका लागि, बस्नको लागि, जलको लागि यस्तो सुन्दर व्यवस्थापन गरिदिनु भएको छ। कार्यक्रमको सङ्कल्प गर्नुभएको छ। स्वयं आफै कथाव्यास हुनुहुन्छ, परम पूज्य परम वन्दनीय गुरुदेव पनि हुनुहुन्छ। आज हरेक ठाउँमा गएर त्यस्ता मलमपट्टि घाउमा मलम लगाउने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। हिजो मात्र मैले एउटा भिडियो देखेका थिएँ, जति पनि पशुपतिमा बस्नुभएको थियो तमाम व्यक्तित्वहरू जहाँ मागिरहनु भएको थियो सबैलाई थोरै धेरै जति सकिन्छ। हिजो पवित्र दिन पनि थियो, सोमबारको दिन, उहाँले आफूले सके अनुसार सबै सबै त्यस्ता व्यक्तित्वहरूलाई अलिकति सेवाको भावबाट पनि जोडिने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। यसै यज्ञका यस कार्यक्रमका सत्सङ्कल्पकर्ता हुनुहुन्छ राजानन्द माण्डव्यज्यूलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँलाई बिच बिचमा हँसाइरहनुहुन्छ हैन, नचाइरहनुहुन्छ, मिठा मिठा भजनहरू प्रस्तुत गर्नुहुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। विशेष अब केही बेरमै उहाँको पनि आगमन हुनेछ। जहाँ जहाँबाट भक्तहरू जोडिनु भएको छ आनन्दसँग यहाँ बसेर विशेष सखीजीको मुखारवृन्दबाट आनन्दको अनुभूति गर्नुभएको छ। अझै पनि रामकथा जोड्दै हुन्थ्यो, सुन्न मन लागिरहेको छ भक्तहरूलाई। मैले हजुरको त्यो मनलाई पढेको छु, त्यो मनलाई मैले पनि बुझेको छु, तर यो समय कहिले पनि फर्किँदैन हैन। अब हजुरहरू कति ढिलो आउनुभयो होला, जो 2-3 बजेबाट आउनुभयो उहाँले भरपुर सखीजीको मुखारवृन्दबाट जहाँ प्रवचन, सत्सङ्ग, रामकथा दिव्य वाणीबाट यहाँले सुन्नुभयो। तर भर्खरै आउने भक्तहरू त अलिकति भए पनि सखीजीको आवाज सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ, हेर्नुहोस् त। तर यो समयले कहिले पनि पर्खँदैन। विशेष सखीजीलाई अझै पनि हामीलाई 2-4 दिन 5-10 दिन राख्ने मन त नभएको होइन, तर सखीजीको वैदेशिक यात्रा तत्कालै तय भएको कारणले गर्दा आज हामीलाई मन नलागी नलागी पनि सखीजीलाई हामीले विदाई गर्नुपर्नेछ। समय अनुकूल मिलेसम्म फेरि यो कार्यक्रमको अन्तिम अन्तिममा भए पनि सखीजीको आगमन हुनेछ। त्यही भएर सज्जन, जीवनमा केही पाउनको लागि केही गर्नु नै पर्छ, जीवनमा केही पाउनको लागि केही त्याग गर्नु नै पर्छ, दोस्रो सास लिनको लागि पनि पहिलो सास छोड्नु पर्छ। जीवनमा सधैँ अरूले बनाएको बाटोमा हिँड्ने कहिले पनि नगरौँ, जीवनमा सधैँ अरूले बनाएको बाटोमा हिँड्ने कहिले पनि नगरौँ। हेर्नुहोस्, जस्तो बाटो बनायो त्यस्तै कर्मको फल हामीले प्राप्त गर्नुपर्छ। त्यही भएर हजुरले जस्तो वृक्ष रोप्नुहुन्छ त्यस्तै फल प्राप्त गर्नुहुन्छ। हरेक ठाउँमा हजुरहरू सेवा भावबाट जोडिनु भएको छ। थोरै धेरै सेवाबाट म पनि गर्छु नि भनेर त्यस्तो व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। सबै सबैलाई सम्मान छ भन्दै आउनुहोस् एउटा दिव्य भजन हजुरहरू सबै सबैको लागि अघिदेखि बस्नुभएको छ। नाचौँ नाचौँ त्यो मनलाई लागिरहेको होला। त्यही भएर कलाकारहरूले हजुरहरूको लागि विशेष यो भजन राख्नुहुनेछ। त्यसपछि हामी सबैजना आरतीमा सरिक भएर अनि देवीजीलाई सखीजीलाई यो पण्डालबाट हामी सबै सबैजना विदाई गरेर मात्रै आज निस्किनेछौँ। त्यही भएर सबैजना एउटा यो मिठो भजनमा नाच्दै गर्नुहोस्। त्यसपछि विशेष हाम्रो आयोजक सपरिवारले देवीजीलाई विदाईको कार्यक्रमलाई यहाँ परिबन्ध मिलाइरहनु भएको छ। यस कार्यक्रमका सत्सङ्कल्पकर्ता पनि यहाँ आगमन हुँदैछ। त्यसपछि हामी सबै सबैजना देवीजीलाई विदाई गरेर मात्रै यहाँबाट निस्किनेछौँ भन्दै बोलो पशुपतिनाथ भगवानको आजको आनन्दको।
जय हो।
सबैजना उठ्नुहोस् त, हेरौँ एकचोटि सबैजना उठ्नुहोस् त। यसपालि पशुपतिमा हजुरको नाचै हेर्न पाइएन, दुःख लागेको छ कि हजुर हैन? गत वर्ष त धेरै नाच्ने भक्तहरू आउनु भएको थियो, यसपालि त नाच्न बिर्सिने भक्तहरू आउनुभयो कि जस्तो लागिरहेको छ होइन त सखीजी? सखीजीलाई पनि धेरै नाच हेर्ने मन छ। लौ त अगाडि आउनुहोस् त सबैजना, हाम्रो टेलिभिजनबाट हेर्नुहोस् त, प्रत्यक्ष लाइभ भइरहेको छ। ल सबै अगाडि आउनुहोस्, कुर्सीले अलिकति गाह्रो भएको होला,
ल सबैजना अगाडि आएर नाच्नु होला। नाच्नलाई डर मान्नु पर्दैन हैन, आनन्दले भगवानलाई सम्झेर नाच्नुहोला।
लाज पनि मान्नु पर्दैन है,
हरि बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो।
हो नि। हो र?
बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। ए हरि भजन नगरी दिन गयो।
आहा, जो नाच्यो 100 वर्ष बाँच्यो है, त्यही भएर जहाँ हुनुहुन्छ त्यहीँबाट नाच्नुहोस्। सबैभन्दा राम्रो नाच्ने पुरस्कार छ है आज।
तेरो मेरो भन्दा भन्दै गइसके दिन,
हो नि।
तेरो मेरो भन्दा भन्दै गइसके दिन, अझै पनि हरि भज्न सक्दैनौ हो किन भक्त, सक्दैनौ हो किन। बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। ए बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। हरि भजन नगरी दिन गयो।
हरि बोल।
है बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। हरि भजन नगरी दिन गयो।
सबैजनाले मिठो मिठो तालीको साथमा जीवनको भर छैन है।
हरि बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। है बित्यो जीवन बुढ्यौली भयो, हरि भजन नगरी दिन गयो। हरि भजन नगरी दिन गयो। ए हरि भजन नगरी दिन गयो। हे कृष्णचन्द्र भगवानको।
पशुपतिनाथ भगवानको, छमछमी नाच्ने भक्तहरूको आजको आनन्दको कति आनन्द है। यो जीवनमा खोज्ने भनेको के हो? सुख अनि आनन्द हो कि होइन? चाहिएकै जीवनमा त्यतिको हो कि होइन आमा, भनिदिनुहोस् त। सुख चाहिएको हो कि होइन? अनि आनन्द चाहिएको हो कि होइन? कहाँ रहेछ सुख? ओहो, मेरो जीवनमा त सुखै लेखेको रहेनछ भन्छौँ कि धेरै जसो हो कि होइन? यो भित्रको आनन्द र खुसी चाहिँ हामी कहिले पनि खोज्दैनौँ है। त्यही भएर सुख कहाँ रहेछ सुन्नुहोस् है। सुख भोग्ने तिमीलाई मन छ भने हाँसी खुसी आफू हौ, पैताला मुनि रिसलाई मेचिदियो, शत्रुसँग राजी हौ। मुख आफ्नो छ भने मुलुक छ बसमा, साँचो सत्य बोल, मनमा पस्न नदेऊ दुष्ट ममता, अन्यायदेखि हौ पर भनेको छ कि। हेर्नुहोस् त, अब यो मनमा नकारात्मक कुराहरू सोच्यौँ, अरूलाई देख्दा पनि त्यही नराम्रो भावले हेऱ्यौँ भने हेर्नुहोस् त, अनि सुख प्राप्त गर्न सकिन्छ त? सकिँदैन। त्यही भएर सुख कहाँ हुन्छ भन्दा अध्यात्ममा हुन्छ। हेर्नुहोस्, शान्ति कहाँ हुन्छ त? अध्यात्ममा हुन्छ। यतिखेर हामी बिचमा यस कार्यक्रमका सत्सङ्कल्पकर्ता आदरणीय गुरुदेवको आगमन भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै हाम्रो विशेष विशेष गुरुदेवहरूको पनि आगमन भएको छ। पवित्र पावन क्षणमा छौँ हामी यतिखेर। आज हामी सखीजीको विदाईमा पनि छौँ। विशेष विशेष आज मन नलाग्दै पनि सखीजीलाई विदाई गर्नुपर्ने समय आएको छ। त्यही भएर पनि विशेष अब हामी समयलाई विलम्ब गर्दैनौँ। हाम्रो आरतीको कार्य पनि बाँकी नै छ, भक्तहरूको पनि आगमन भइरहेको छ र कैलाश धाम बनाउनका निमित्त थोरै धेरै सहयोग भावबाट पनि हजुरहरू जोडिरहनु भएको छ। यहाँहरू सबैलाई सम्मान गर्दै विशेष यतिखेर सखीजीको विदाई छ। हाम्रा यस कार्यक्रमका सत्सङ्कल्पकर्ता श्रद्धेय गुरुदेव हुनुहुन्छ राजानन्द माण्डव्यज्यूको आगमनमा छ। हामी छोटो उहाँको बाणी सँगसँगै आज सखीजीलाई विदाई गर्नेछौँ। थोरै थोरै देवीजीको विदाईको लागि विशेष यहाँ खट्नु भएको छ, लाग्नु भएको छ। स्वास्थ्यले आवाजले पनि अलिकति हैन साथ दिइरहेको छैन, तर पनि आज यो कार्यक्रमलाई सुन्दर बनाउनु पर्छ भनेर सखीजीका हर कार्यक्रम हुँदा पनि, व्यस्त समय हुँदा पनि यो अमूल्य समय हामीलाई 4 दिनसम्म दिनुभएको छ। सखीजीलाई हृदयदेखि नै हार्दिक हार्दिक हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। चर्को घाम पनि खै किन किन सखीजी शीतल झैँ लाग्छ, चर्को घाम पनि खै किन किन सखीजी शीतल झैँ लाग्छ, यो साँझ पनि खै किन किन सखीजी बिहान झैँ लाग्छ, यो 4 दिन प्रत्यक्ष देख्दा पनि खै किन किन सखीजी यो विपना पनि सपना झैँ लाग्छ। हामीलाई त अझै पनि धेरै दिन राख्ने मन थियो, तर समयको पाबन्दीले, समयको घडीले गर्दा उहाँको वैदेशिक यात्रा छिट्टै तय भएको छ भन्दै छोटो छोटो 1 मिनेट हाम्रो यस कार्यक्रमका सत्सङ्कल्पकर्ता गुरुदेवलाई महत्त्वपूर्ण बाणी विशेष देवीजीको विदाईको घडीमा छोटो मन्तव्य राखेर मात्रै हामी विदाई गीत र आरतीमा सरिक हुनेछौँ। बोलो पशुपतिनाथ भगवानको, यस कार्यक्रमको सत्सङ्कल्पकर्ता गुरुदेवको जय होस्।
बाबा पशुपतिनाथको। हिजो धेरै सोमबार मनाएको स्वरै छैन, ल हेर्नुहोस् यो त एकातिर यस्तो छ, स्वर यस्तो छ, अब के भन्ने। तथापि यो कार्यक्रम, यो विशेष कार्यक्रममा आज हाम्रो यो कार्यक्रमको विशेषता कथा वाचिका, कथा प्रवक्ता जे जसो भने पनि हाम्रो जेरीजी योगमाया सखीजीले उहाँको हुन त 2 गतेदेखि 11 गतेसम्मको कार्यक्रम थियो। हामीले ब्यानर पर्चा पनि त्यसरी बनाएका हौँ। तर भइदियो के भने उहाँले पशुपतिमा कार्यक्रम गर्छु भन्दै गर्दा भोलेनाथको अनुकम्पा यसरी भयो कि उहाँको वैदेशिक यात्रा, युकेको एउटा आध्यात्मिक यात्रा उहाँको तय भयो। त्यस पछाडि अब उहाँलाई बिदाई दिन, चाँडो बिदाई दिनुपर्ने भयो। हुन त यो कार्यक्रम 1 गतेदेखि 31 गतेसम्म चल्ने कार्यक्रम हो। 27 गते पछाडि यहाँ लिङ्ग पुराण र सँगसँगै अनुष्ठानै हुन्छ, किनकि अहिले अनुष्ठान वर्जित भएको कारणले गर्दा हामी यो अस्तमा पनि भन्ने कुराहरू छ। त्यो भएर हामीले अनुष्ठानलाई रोकेर अरू सबै कर्महरू गरेका छौँ। मेरो यो स्वर भोलि पर्सि त निको भइहाल्छ, शनिबारसम्म त फेरि गाउन म रेडी भइहाल्छु। त्यतिन्जेलसम्म रामजी हुनुहुन्छ, लगायत हाम्रो सम्पूर्ण सिंह परिवार हुनुहुन्छ। यति बेला हाम्रो बिचमा, यसै बिचमा चाहिँ हाम्रो अत्यन्त प्रिय आदरणीय दाई विश्व हिन्दू महासङ्घको महासचिव शम्भुहरि बास्तोलाजी आउनुभएको छ। उहाँलाई पनि मैले आसन ग्रहण यसै बिचमा गराउन चाहेँ। उहाँको लागि जोरदार तालीले अभिनन्दन गरौँ एउटा आध्यात्मिक व्यक्तिलाई। आज तपाईँहरू भाग्यमानी पनि हुनुहुँदो रहेछ, कुर्सीमा बस्न पाउनु भएको रहेछ। कोही कोहीको त कुर्सी पनि खाली रहेछ। हिजो आउनु भएको थियो भने बाहिर पानीमा भिज्ने अवस्था थियो, भित्र बस्ने ठाउँ नभएर है। भोलि पनि आउनु, पर्सि पनि आउनु, यो कार्यक्रम तपाईँहरूले नै सम्पन्न गर्ने हो। हामी त मात्र ठाउँ बनाउने हो। तपाईँहरू नआएसम्म यो कार्यक्रम सम्पन्न हुँदैन। वक्ताले मात्र केही हुँदैन, श्रोता नभइकन कसलाई सुनाउने हरिकथा, शिवकथा।
त्यो भएर देवीजीको अबको यात्रा अझै सुखद रहोस्, वैदेशिक यात्रा सुखद रहोस्। आज हामी उहाँलाई विदाई गर्दैछौँ मन भारी बनाएर, किनभने अझै 2-4 दिन राख्न पाएदेखि अझै रामकथालाई अझै सुन्न पाए भन्ने हुन्थ्यो। हुन त अन्य कथा प्रवक्ताहरू पनि हुनुहुन्छ, तर हाम्रो लागि सबै कथावाचकहरू, कथा प्रवक्ताहरू अत्यन्तै आदरणीय, सबै सम्मानित व्यक्ति हुनुहुन्छ। भन्दै ढिला नगरिकन आज देवीजीलाई आरती पश्चात उहाँलाई अभिनन्दन गरेर अभिनन्दन पश्चात हामी बाजागाजासहित विदाई गर्छौँ। तपाईँहरू पनि सबैजना यो शुभ कार्यमा सहभागी हुनुहोला र सकिन्छ भने आफ्ना सन्तानलाई पनि कम्तीमा पनि छोरालाई छोरीलाई यसै गरी यो आध्यात्मिक बाटोमा जानको लागि प्रेरित पनि गर्नुहोला। र तपाईँहरूले प्रेरणा दिनुभयो भने तपाईँका छोराछोरीले व्यासहरूको धर्मको विरोध गरेर बस्दैनन्। अहिलेदेखि ज्ञान दिनुभयो भने शिवको विरोध गरेर बस्दैनन्। अहिले ज्ञान दिनु भएन भने बाटो बिराउँछन् र एउटा कालखण्डमा गएर यिनै कथा व्यासलाई, यिनै कथालाई, यिनै भगवानका चाहिँ भक्तलाई अथवा चाहिँ भगवानको पनि विरोध गर्ने, निन्दा गर्ने हुन्छन्। कलीमा धुन्धकारी हुन्छन्। यहाँ सबै घरमा भक्त प्रहलाद जन्मिन अति गाह्रो छ। त्यो भएर सन्तानलाई धुन्धकारी बनाउने कि भक्त प्रहलाद बनाउने भन्ने तपाईँ हाम्रो हातमा छ। त्यति भन्दै म यहाँबाट बिदा हुन्छु। अब आरती गरौँ। आरती पश्चात देवीजीलाई अभिनन्दन गरेर हामी बिदाई गर्छौँ। जय होस्। एकचोटि फेरि है त, बाबा पशुपतिनाथको जय होस्।
आउनुहोस् सबैजना उठेर अगाडि आउनुहोला, सबैजना उठेर अगाडि आउनुहोला आरतीमा सरेक हुनको लागि। हरि ओम। ल आरती प्रज्वलन गरियो। ओम हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुः प्राणश्च मुखादग्निरजायत।
अजायत श्रोत्राद्वायुः प्राण मुखादग्निरजायत तिरो भव विडवङ्गासुर्भव वार्जवन्ना पृथुर्भव सुखदस्तमग्नेः पुरीखवाहण।
हे गौरीनाथ तेरी आरती गाऊं, श्री पशुपतिनाथ तेरी आरती गाऊं। आरती गाऊं भोले आपको रिझाऊं, आरती गाऊं भोले आपको रिझाऊं। पशुपतिनाथ तेरी आरती गाऊं, हे भोलेनाथ तेरी आरती गाऊं। दास अनाथ के नाथ आप हो, दास अनाथ के नाथ आप हो। सुख दुख जीवन के साथ आप हो, सुख दुख जीवन के साथ आप हो। उन चरणों को मैं शीश झुकाऊं, उन चरणों को मैं शीश झुकाऊं। श्री पशुपतिनाथ तेरी आरती गाऊं, हे गौरीनाथ तेरी आरती गाऊं। श्री पशुपतिनाथ तेरी आरती गाऊं, हे गौरीनाथ तेरी आरती गाऊं।
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। अथ पुष्पाञ्जलि। ॐ मा जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्द्रचित्रपूर्वे साध्याः शान्तिदेवाः। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरु च शुक्र शनिराहुकेतव सर्वै ग्रहा मङ्गलकरा भवन्तु। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तश्रयं श्रेयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ पुष्पाञ्जलिं समर्पयामि। ॐ भगवते श्री साम्ब सदा शिवाय नमः। नमः पार्वती पतये हर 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 महादेव शम्भो। ॐ पापो हं पापकर्म अहं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापो हरो भव रोगहर कष्टहर दारिद्र्यहर सर्वै पाप हरो भव।
बोलो पशुपतिनाथ भगवानको, आजको आनन्दको, बाबा भोलेनाथको। भक्तहरू एकैछिन बस्नुहोला, आरती लिएर जानुहोला। अब हामी हाम्रो योगमाया सखीजीले 4 दिनसम्म हामीलाई कथाको माध्यमबाट अत्यन्तै आनन्द दिलाउनु भयो। 4 दिनसम्म हामी सँगै रहेर हैन। ल सबैले आरती लिनुहोस् त, त्यसपछि हाम्रो देवीजीलाई हामी विदाई गर्नेछौँ।
बोलो बाबा भोलेनाथको। यस्तो भावबाट जोडिरहनु भएको छ तमाम भक्तहरू। बिहानदेखि आएर बसेर आनन्दसँग भजनमा नाच्नुभयो, सत्सङ्गको आनन्द लिनुभयो। अब सँगसँगै हजुर जतिजना बस्नुहुन्छ हामी परको गेटसम्म सबैजना देवीजीलाई विदाई गरेर मात्रै अनि यता आफ्नो आफ्नो घरतर्फ जानेछौँ। हुन्छ, जतिजना हुनुहुन्छ हजुरहरू सौभाग्यशाली हुनुहुन्छ, कति भाग्यमानी हेर्नुहोस् त। अब यसरी हामीले कार्यक्रमबाट सँगसँगै देवीजीसँग निस्केर हैन कहिले विदाई गर्ने दिन आउँछ, त्यही भएर हजुरहरू एकैछिन बस्नुहोला भन्दै यतिखेर विशेष हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त ल यो कार्यक्रमलाई सुरुवात गर्नुहोस्, म छु भनेर एउटा आँट र साहस दिने व्यक्तित्व हुनुहुन्छ योगमाया सखीजी। हाम्रो यस कार्यक्रमका सत्सङ्कल्पकर्ता गुरुदेवलाई कार्यक्रमलाई अगाडि बढाउनुहोस्, हामी छौँ, हामीले साथ दिन्छौँ। यदि नेपालमा बसेको भए महिनैभरि म बसेर सत्सङ्गको कार्यक्रममा जोडिन्थेँ, तर वैदेशिक यात्रा भएको कारणले गर्दा केही अगाडि निस्किनु परे तापनि यो कार्यक्रमको समापन नहुँदै 2-4 दिन अगाडि नै यस कार्यक्रमलाई सुन्दर ढङ्गबाट अगाडि बढाउनका लागि पक्कै पनि म आइपुग्नु छु भन्दै यस्तो वचन दिनुभएको छ सखीजीले। र यतिखेर हामीले सखीजीलाई यो अभिनन्दन पत्रद्वारा यतिखेर सम्मानित गरिरहेका छौँ। श्री पशुपतिनाथ धार्मिक महामहोत्सव 2083 साथै शिवनाम सङ्कीर्तन तथा सत्सङ्ग कार्यक्रम विश्वको पूर्व स्थान धरतीको पवित्र स्थल श्री पशुपतिनाथमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालद्वारा आयोजित श्री पशुपतिनाथ धार्मिक महामहोत्सव 2083 शिवनाम सङ्कीर्तन तथा सत्सङ्ग कार्यक्रमद्वारा श्री कैलाशधाम निर्माणार्थ गौ संरक्षण अभियान र गौशाला निर्माण सहित 64 ज्योतिर्लिङ्गको धार्मिक पर्यटक प्रवर्धनको उद्देश्यले सङ्कल्प गरिएको पवित्र कार्यक्रममा छौँ। श्रद्धेय बबिता बानिया योगमाया सखी जेरीज्यूलाई सम्मान सनातन वैदिक यो परम्परा अनुसार यो सत्सङ्ग सफल पार्नका लागि यति ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यसको लागि हामी हार्दिक कृतज्ञता गर्नुका साथै सत्सङ्गको उच्च कदर गर्दै यो अभिनन्दन पत्रले सम्मान गर्दै आउँदा पर्यन्त दिनहरूमा गौरवान्वित भएका छौँ। यहाँ तथा सम्पूर्ण भक्तहरूलाई लालायित बनाउनु भएको छ। हजुरको मुखारवृन्दबाट आलोकित निष्कृत वाणीले लाभ लिनेछ भन्दै सम्पूर्ण जगत प्राणीको अभिलाषा पूर्णको कामना गर्दै यो अभिनन्दन पत्र हजुरलाई हस्तान्तरण अर्थात् यो सम्मान पत्रले हजुरलाई विदाई गर्दैछौँ। आयोजक राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ 2083 श्रावण 1 गतेदेखि 31 गतेसम्म यो सम्मान पत्रले अभिनन्दन पत्रले हामीले यतिखेर हाम्रो यस कार्यक्रमका सत्सङ्कल्पकर्ता गुरुदेवको हातबाट बाहुलीबाट देवीजीलाई अभिनन्दन गरिरहेका छौँ। हजुरले पनि तालीले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो।
यस कार्यक्रमलाई सुन्दर ढङ्गबाट अगाडि बढाइरहनुहुने बबिता बानिया सखीजीलाई विशेष यतिखेर हामीले विदाई गरिरहेका छौँ। संसारमा मिलन पछिको बिछोड, बिछोड पछिको मिलन, रोदन पछिको हाँसो, हाँसो पछिको रोदन हो। फेरि मिलन हुनको लागि बिछोड हुनु नै पर्छ, यो संसारको रीत हो। त्यही भएर यतिखेर देवीजीलाई हामीले भव्यताका साथ विदाई गर्न लागिरहेका छौँ। आयोजक सपरिवार सबैले अभिनन्दन गरिरहनु भएको छ। भक्तहरूले मिठो मिठो ताली अगाडिबाट बजाइरहनु भएको छ। यस्तो पवित्र ठाउँमा आएर, धाममा आएर भक्तहरूले पनि सखीजीलाई विदाई गर्नु यो हजुरको सौभाग्य हो।
हेलो हेलो हेलो, सानो गरेर त साउन्ड थोरै। तपाईँहरूलाई पनि देवीजीलाई विदाई गर्न मन छ भने जुत्ता चप्पल खोलेर माथि व्यासमा आउन सक्नुहुन्छ। यदि त्यस्तो होइन भने देवीजी एकछिनमा तल जानुहुन्छ। कसैलाई व्यासमै माथि आउनु छ, व्यासपीठकै दर्शन गर्नु छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ है। पालै पालो गरेर।
सज्जन भनिन्छ, फुल फुलिसकेपछि रस लिने मौरीको भन्दा, फुल फुलिसकेपछि रस लिने मौरीको भन्दा फुल फुल्न सहयोग गर्ने भमराको साथ ठुलो हुन्छ। यस कार्यक्रममा पनि यस कार्यक्रमलाई अगाडि बढाउनका लागि हौसला प्रदान गर्नुहुने बबिता बानिया सेखीजी, सखीले हरेक कार्यक्रममा हाम्रो माण्डव्य गुरुदेवलाई साथ दिनुभएको छ, हात दिनुभएको छ। गत वर्ष पनि कार्यक्रमको सुरुवात गर्नुहोस् म छु भनेर त्यस्तो खालको साथ प्रदान गर्नुभएको थियो। आज हिन्दू सनातन धर्मको लागि शङ्खघोष गर्ने, अध्यात्मको शङ्खघोष गर्ने, लाखौं लाख युवाहरूलाई अध्यात्मको बाटोमा हिँडाउने सखीजी हुनुहुन्छ। यो 4 दिनको बसाइमा सँगसँगै रहेर आज विशेष हामीले सखीजीलाई बिदा गरिरहेका छौँ। हजुरहरू पनि आएर मञ्चबाटै सखीजीलाई बिदाई गर्न सकिन्छ। सबैले सक्नुहुन्छ है माथि आउन, होइन हामी आउन पाइँदैन कि कसो भन्ने छैन, सबैजना आउन सक्नुहुन्छ। यतिखेर हामीलाई नेपाल नेटवर्क टेलिभिजनबाट घरमा बसेर पनि निहालिरहनु भएको छ। यो बिदाई भन्ने बित्तिकै सबैलाई खल्लो लाग्न सक्छ, तर बिछोड नभइकन कसैको पनि मिलन हुँदैन, हामी सबैलाई थाहा छ। बोलो पशुपतिनाथ भगवानको। हामी यतिखेर बबिता बान्या सखीजीको विदाईमा छौँ। विदाईको घडीमा सबैजना मैले देखिरहेको छु गहभरि आँसु पारिरहनु भएको छ। यो विदाईको क्षणमा हामीलाई मन नहुँदा नहुँदै पनि सखीजीलाई अब नौमती बाजाको साथमा पठाउने बेला भइसकेको छ। बिन्ती छ सखीजी जाने बेला रुन पाइँदैन, बिन्ती छ सखीजी जाने बेला रुन पाइँदैन, आँसुले परेली भिजाउन पाइँदैन। बिन्ती छ सखीजी जाने बेला रुन पाइँदैन, आँसुले परेली भिजाउन पाइँदैन। नरसाउनु भनेका आँखाहरू रसाइहाल्छन् के गर्नु, नरसाउ भनेका आँखाहरू रसाइहाल्छन् के गर्नु। मिलन बिछोड संसारको रीत हो सखीजी, यो महिनाको अन्तिममा फेरि पनि भेट हुन्छ, कति पनि पिर नगर्नु। यो महिनाको अन्तिममा फेरि पनि हाम्रो भेट हुन्छ, कति पनि पिर नगर्नु। किनभने विदाई भन्ने बित्तिकै मनमा खल्लो लाग्न सक्छ। त्यही भएर आज विशेष 4 दिनसम्म हामीलाई सत्सङ्गको माध्यमबाट, रामकथाको माध्यमबाट आनन्दको अनुभूति गराउनु भयो। विशेष विशेष जति नै उहाँको गुणगान गाए पनि, जति नै हामीले सम्मान गरे पनि, जति नै हामीले अभिनन्दन गरे पनि अपुग्ने हुनेछ। र उहाँले गर्नुभएका योगदानहरू, उहाँले हर क्षेत्रमा दिनुभएका कामहरूका उदाहरणहरू हामीले देख्न सक्छौँ। त्यही भएर विशेष हामी सम्पूर्ण आयोजकको परिवारको तर्फबाट वैदेशिक यात्रा सफल रहोस्, सुखद रहोस्, यही आशीर्वाद सँगसँगै हाम्रो नौमती बाजा बजाइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी यतिखेर सखीजीको विदाईमा छौँ। हामीलाई कथाको माध्यमबाट आनन्दको अनुभूति गराउने बबिता बान्या सखीजीलाई हामीले अब नौमती बाजाको साथमा यतिखेर विदाई गर्न लागिरहेका छौँ। बोलो पशुपतिनाथ भगवानको आजको आनन्दको अत्यन्तै दिव्य वाणीबाट, सुललित आवाजबाट, सुमधुर स्वरबाट हामीलाई कथाको माध्यमबाट, सत्सङ्गको माध्यमबाट 4 दिनसम्म यो पशुपतिनाथ भगवान भोलेनाथको काखमा बसेर आनन्दको अनुभूति गराउनुभयो। सखीजीलाई हृदयदेखि नै हार्दिक हार्दिक सम्मान गर्दै हामीले विदाई गरिरहेका छौँ। यो महत्त्वपूर्ण घडीमा छौँ। सबैले एकचोटि माथि हात उचालेर भन्नुहोस् त, बबिता सखीजीको, पशुपतिनाथ भगवानको आजको आनन्दको। अति नै महत्त्वपूर्ण क्षणमा तमाम भक्तहरूको पनि आगमन भइरहेको छ। योगमाया सखीजीलाई यतिखेर हामीले विदाई गरिरहेका छौँ। भक्तहरूको यो माया, यो सद्भाव, यो प्रेम सदा सर्वदा रहिरहोस्। हजुरले दिनुभएको जुन आशीर्वादलाई, हजुरले दिनुभएको यो मायालाई पक्कै पनि माताजीले सङ्गालेर राख्नुहुनेछ, अँगालेर राख्नुहुनेछ। यो आशीर्वाद सदा सर्वदा दिइरहनुहोस् भनेर तमाम भक्तहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यतिखेर 4 दिनसम्म हामीलाई कथाको माध्यमबाट लालायित बनाउनुहुने योगमाया सखीजीलाई पशुपतिको यो प्राङ्गणबाट यतिखेर विदाई गरिरहेका छौँ। सबैले मिठो मिठो तालीले सेवा गर्दै गर्दै सखीजीलाई यतिखेर हामीले विदाई गरिरहेका छौँ।
बोलो पशुपतिनाथ भगवानको आजको आनन्दको। सबैजना गेटसम्म जाउँ है त सँगसँगै। ल म पनि आउनेछु।
ओ दाइ छेक्यो दाइ। ओइ न के आवेगमा नआउनु यार ब्रो, आफै छेकिदिने सक्यो हो।
5 घन्टा 10 बजे।
बाजा भन्दा पनि मान्छेले भजन रुचायो कि। अब मेरो भजन आज त्यहाँ मान्छे आएको, हजुरको भजन सुन्न आज आएको।
परेन। बिर्जाइ इन गरिदिनु, इन गर्नु, इन। बुढा उहाँ गयो, म कसरी उल्टो आउनु सक्छ अनि? झनै लडे। खोइ कहाँ कहाँ नि बुढाको भर परेर हुन्छ, झन्डै लडेँ म त्यहाँ, तपाईँले उल्टो आउनु भनेर। त्यही भएर त सुइसी हिँडेको म यहाँनिर आएर के। अघि उता त बुढाले हेल्प गरिदिरहेको थियो,